येशूको साथमा क्रूससम्मको यात्रा आज 20औं दिन। प्रेम गर्नु परमेश्वरको स्वभाव हो। पहिलो कोरिन्थी 13 अध्याय, यूहन्ना 13 अध्यायको 31 देखि 38, भजन संग्रह 103 नम्बर। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यूहन्ना 13:34। हरेकचोटि मानिसहरू हाम्रो सम्पर्कमा आउँदा हामीलाई भेटेको कारण तिनीहरू भिन्नै र अझ असल व्यक्तिहरू बन्नुपर्छ। हामीले परमेश्वरको प्रेम चम्काउनुपर्छ। सन्त मदर टेरेजा। हामी एक अर्कालाई विश्वासै गर्न नसकिने परिणाममा आशा राख्दछौँ। हामीमध्ये धेरैजना प्रेमका निम्ति लालायित बनेपछि तर प्रेम लिन र दिन तयार वा इच्छुक नहुँदा बिना शर्त प्रेम गर्नुपर्छ भनेर विचार अर्कैतिर पन्सिएर जान्छ। जस्तै परिस्थितिमा पनि कसैलाई प्रेम गर्नु प्रेमको साँचो जाँच हो। यो सुन्दा सजिलो सुनिए पनि यस्तो गुण धारणा गर्नु सबैभन्दा कठिन कुरा हो। सबैभन्दा पहिले यो प्रेमले आफूलाई बिना शर्त प्रेम गर्ने माग गर्दछ। यसरी एक व्यक्तिमा अरूलाई पनि त्यस्तै कुरा दिने हृदय र मन हुँदछ। हामी यही कुरा गर्न असफल बन्छौँ। हाम्रो समाजले हामीमाथि सिद्ध बन्ने धेरै दबाब दिन्छ, जसको कारण आफैलाई प्रेम गर्नु हामीले गर्नै नसक्ने कुरा जस्तो लाग्छ। तापनि हामीले अरूलाई दिन सक्ने पूर्ण बिना शर्त प्रेमका निम्ति चाहिने मुख्य कुरा यही नै हो। यदि तपाईले बिना शर्तको प्रेम कहिल्यै प्राप्त गर्नुभएको छैन भने त्यो दिन पनि निकै कठिन हुन्छ। येशू ख्रीष्टले मानिसप्रति प्रेम र दया देखाएर उहाँले तिनीहरूलाई कति महत्व र मान्यता दिनुहुन्छ भनी देखाउनु भएको छ। उहाँले बिमारीलाई निको पार्नुभयो, गरिबहरूलाई दया देखाउनुभयो, कमजोर र असहायहरूलाई वास्ता गर्नुभयो, थिचोमिचोमा परेकाहरूलाई छुटकारा दिनुभयो र मन भाँचिएकाहरूलाई निको पार्नुभयो। त्यसरी नै उहाँले सबैलाई प्रेमको शक्ति प्रकट गर्नुभयो र तिनीहरूलाई पनि एक अर्कालाई प्रेम गर्नु भनी सिकाउनुभयो। येशूलाई उहाँको सांसारिक जीवन चाँडै समाप्त हुनेछ र उहाँका चेलाहरूले उहाँको मिसन र सन्देश अगाडि बढाउनु पर्नेछ भनी राम्ररी थाहा थियो। त्यसकारण उहाँले तिनीहरूलाई त्यस्तो शक्ति प्रदान गर्नको निम्ति कठोर परिश्रम गर्नुभयो, जुन शक्तिलाई पृथ्वीको कुनै पनि शक्तिले तोड्न सक्दैनथ्यो। यही मात्र उहाँ र उहाँका चेलाहरू बीचको महत्त्वपूर्ण सम्पर्क सूत्र थियो। यसैले उहाँले तिनीहरूलाई यस्तो आज्ञा दिनुभयो, तिमीहरू एक अर्कालाई प्रेम गर। येशूले आफ्ना छिमेकीहरूलाई आफूलाई जस्तै प्रेम गर भन्ने पुरानो करारको आज्ञा र तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर भन्ने यो नयाँ आज्ञा बीचको सुन्दर सम्बन्धलाई अघि ल्याउनुभयो। एक अर्कालाई प्रेम गर्ने सिद्धान्त निस्वार्थपनलाई जोड दिनु र अरूलाई विचार गर्नका निम्ति थियो। यो एउटा आज्ञा हो, यो व्यक्तिगत रोजाइको कुरा होइन। यो आज्ञा भएकोले हामी यो पालन गर्न बाध्य छौँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु। यसबाहेक अझै ख्रीष्टको आफ्नै उदाहरणले यस आज्ञालाई पुष्टि गरेको छ। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यसकारण हामीले यस्तो शर्तहीन प्रेमको अभ्यास कसरी गर्न थाल्ने र कसरी त्यसमा बढ्दै जाने? लेन्टको समयले अरू केही होइन तर ख्रीष्ट येशूको जीवनमा भएको निस्वार्थ प्रेमको वर्णन गर्दछ, जो यस कथाको मुख्य पात्र हुनुहुन्छ। हामीले आजको मननलाई अगाडि बढाउँदा यी सिद्धान्तहरूलाई हाम्रो जीवनको भाग बनाउन पवित्र आत्माले हामीलाई अनुग्रह र शक्ति प्रदान गरून्। सर्वप्रथम प्रेम त्यो होइन जुन हामी महसुस गर्छौँ। यो प्राय तपाई कसरी व्यवहार गर्नुहुन्छ भन्ने कुरासित सम्बन्धित हुन्छ। जब हामी प्रेमलाई एउटा भावना मान्छौँ तब हाम्रो प्रेम त्यस व्यक्तिद्वारा हामीले पाएका वा नपाएका कुरामा आधारित हुन्छ। तपाई जे हुनुहुन्छ त्यस्तो बन्ने कोसिस गर्नु हो वा प्रेम पाउनको निम्ति तपाईले केही गर्नुपर्ने अवस्था हो। यस्तो कुराले प्रेमलाई शर्तमा आधारित बनाउँछ। तापनि यदि तपाईले कुनै विशेष प्रकारले काम गर्नुहुन्छ र कुनै व्यक्ति विशेष केही प्रकारको होस् भनी आशा राख्नुहुन्न भने त्यस्तो प्रेम शर्तहीन हुन्छ। जब हाम्रो प्रेम कसैले भनेको वा गरेको कुरामा आधारित हुँदैन, तब अरूले जस्तै व्यवहार गरे पनि त्यो त्यस्तै नै रहिरहन्छ। दोस्रो कुरा, तपाईँको प्रेमलाई अरूको प्रेमसँग मिल्ने बनाउनुहोस्। प्रेमको लेनदेन विभिन्न प्रकारले गरिन्छ अनि त्यो पाउने योग्यको कोही नहुन पनि सक्छ। शर्तहीन प्रेम भनेको हाम्रो अगाडि आउने हरेक नयाँ परिस्थितिमा दिनहुँ र सचेत भई लिनुपर्ने निर्णय हो। तेस्रो, प्रेम गर्नु कहिलेकाहीँ सजिलो हुन्छ। कसैलाई साँचो रूपले प्रेम गर्नका निम्ति हामीले खस्रोको साथमा चिल्लोलाई पनि लिन सक्नुपर्छ। कसैलाई असुविधाबाट बचाउने कोसिस गर्नु साँचो प्रेमको लक्षण होइन। कष्ट र वृद्धि जीवनका भाग हुन् अनि मानिसहरूलाई यसबाट बचाउन खोज्नु प्रेम होइन। यदि हामी हर समय अरूलाई प्रसन्न र सन्तुष्ट पार्न मात्र खोज्छौँ भने हामी भलाइ नगरेर बरु हानि पुर्याइरहेका हुन्छौँ। शर्तहीन प्रेमले अरूलाई पीडाको अनुभव गर्न दिन्छ। यसरी तिनीहरूले आफ्नो उपाय खोज्छन् र तिनीहरूको आफ्नै गतिमा बढ्छन्। चौथो, दिन सिक्नुहोस्। यदि कसैले तपाईलाई चोट पुर्याएको छ वा तपाईलाई निराशा पारेको छ भने तिनीहरूप्रति रिस र अप्रसन्नता भुलेर तिनीहरूलाई क्षमा दिने निर्णय गर्नुहोस्। कुनै व्यक्तिसँग गरिने विशेष व्यवहार के भएको छ भन्ने कुराको आधारमा बदलिँदैन, तर तपाईले प्रेमपूर्वक व्यवहार गर्ने र नकारात्मक विचारहरू नराख्ने निर्णयद्वारा बदलिन्छ। पाँचौं, जुन व्यक्तिहरू तपाईको प्रेम पाउने योग्यको छैनन् भनी सोच्नु भएको छ तिनीहरूलाई नै प्रेम गर्नुहोस्। साधारणतः जब कोही तपाईप्रति नकारात्मक हुन्छ, त्यसले तिनीहरूको आफ्नै जीवनमा केही कमी छ भन्ने बुझाउँछ, जसले तिनीहरूलाई आफैलाई साँच्चै प्रेम गर्न बाधा दिइरहेको हुन्छ। त्यसको सम्बन्ध तपाईसँग भन्दा बढी तिनीहरूसितै हुन्छ। यही बेला नै तपाईले अझ बारम्बार शर्तविहीन प्रेम गर्ने निर्णय गर्नुपर्छ। छैटौं, प्रत्येक दिन यस्तो प्रकारले प्रेम गर्ने अभ्यास गर्नुहोस्। दिनमा कम्तीमा एकचोटि केही फिर्ता पाउने आशा नराखी केही कुरा दिनुहोस्। त्यो एउटा सानो कुरा पनि हुन सक्छ, जस्तै कसैलाई तपाईभन्दा अगाडि कोठामा पस्न दिनु वा बाटोमा भिडभाड हुँदा अर्कै गाडीलाई अघि जान दिनु वा अरूबाट पनि प्रेमको भावनाको आशा नराखी तिनीहरूलाई तपाई प्रेम गर्नुहुन्छ भनी भन्नु। हामीले एकचोटि त्यस्तो शर्तहीन प्रेम दिएपछि हामी त्यसबाट असीमित आनन्द पाउँछौँ। अरूलाई प्रेम गरेर हामी वास्तवमा क्रुसको सन्देश प्रचार गरिरहेका हुन्छौँ। यो लेन्टको समयमा यस विचारमाथि ध्यान दिनुहोस् र यसमाथि मनन गर्नुहोस्। उहाँको उपस्थितिमा तपाईँको मन र हृदय शान्त बनाउनुहोस् अनि उहाँको सहायता पाउन र स्वयं प्रभुको गहन समझ र अनुभवमा तपाईँलाई डोर्याउन उहाँको सहायताको बाटो हेर्नुहोस्। आऊ हामी मनन गरौँ। प्रभुले मेरो मनभित्र हेर्नुहुँदा मेरा सङ्गी मित्रहरूप्रति ममा कति प्रेम हुन्छ? के यो आज्ञा पालन गर्ने अभ्यास र प्रभुले राख्नुभएको आशामा म निरन्तर बढिरहेको छु? परमेश्वरको प्रेम पाउन र अरूलाई त्यो प्रेम दिने कार्यमा बिस्तारै बढ्नका निम्ति म कुन व्यवहारिक कुराहरू गर्न सक्छु? यी कुराहरू जीवनमा प्रयोग गरौँ। आज म होसियारी साथ अरूलाई प्रेम र सेवा गर्ने मौकाहरू खोज्नेछु। त्यो कसैलाई एक गिलास पानी दिनु वा नौलो व्यक्तिसँग मुस्कुराउनु पनि हुन सक्छ। आऊ हामी प्रार्थना गरौँ। प्यारो प्रभु, हामीलाई अरूलाई प्रेम गर्ने कुरामा बढ्न सहायता गर्नुहोस्। जसरी तपाईँले हामीलाई शर्तहीन र अटल प्रेम गर्नुभएको छ, त्यसरी नै हामी पनि सबै परिस्थितिमा त्यो प्रेमको अनुकरण गर्न सकौँ। येशूको नाउँमा प्रार्थना गर्दछु, आमेन।